वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विघ्न विनाशक भगवान श्रीमन महागुरु गणाधिपतये नमः। भगवान गणेशलाई नमन गर्दै आउनुहोस्। सदाको चाहिँ आजको पनि दैनिक राशिफल, त्यसैगरी दैनिक पञ्चाङ्ग र बारबेला सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ हामी हजुरहरूको माझमा उपस्थित भएका छौँ र हामीलाई हजुरहरूले विशेष गरी सर्वेश्वर टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण हेरिरहनु भएको छ भने त्यसैगरी सर्वेश्वर टिकटक आइडीबाट समेत हामीलाई हेरिरहनु भएको छ र त्यसैगरी एस्ट्रोलोजर पुरुषोत्तमबाट समेत टिकटक आइडीबाट हेरिरहनु भएको छ। त्यसैगरी PSTV Nepal मार्फत पनि हाम्रो लाइभ प्रसारण भइरहेको छ र विभिन्न सामाजिक सञ्जाल, फेसबुक पेज र विभिन्न स्थानबाट लाइभ हेरिरहनु भएको छ र विशेष गरी कार्यक्रम भोलिको ज्योतिष मार्गमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र भोलिको दिन के कस्तो रहला र भोलिको जानकारी समग्र दिने उद्देश्यका साथ आज हामीले यो कार्यक्रम लिएर हजुरहरूको माझमा उपस्थित भइरहेका छौँ र टिकटकमा दुईवटा आइडीबाट अहिले तुरुन्तै हामी लाइभमा रहेका छौँ। हजुरहरूले दुवै आइडीबाट समेत हामीलाई हेर्न सक्नुहुनेछ। देश विदेश र कहाँबाट सुन्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा जानकारी गराउन भने नभुल्नुहोला भन्दै आउनुहोस्। अब सुरु गरौँ विशेष गरी पञ्चाङ्गबाट। विषम 2082 साल मङ्सिर महिनाको 13 गते शनिबार, तदनुसार 2025 नोभेम्बरको 29 तारिकको दिन रहेको छ भने शक सम्वतमा 1947 रहेको छ, नेपाल सम्वतमा 1146 रहेको छ भने संवत्सर सिद्धार्थी नाम गरेको रहेको छ भने भगवान श्री सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु रहेको छ र त्यसैगरी विशेष गरी आज बारको रूपमा शनिबार परेको छ। त्यसैगरी मार्ग शुक्ल पक्षको नवमी तिथि रहेको छ 17:43 सम्म, त्यसपछि दशमी तिथिको प्रारम्भ हुने देखाएको छ। नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र 22:04 सम्म रहनेछ भने त्यसपछि उत्तर भाद्रपदा नक्षत्र शुभारम्भ हुनेछ। योगमा विचार गरौँ, वज्रयोग रहेको छ 3:58 सम्म, त्यसपछि सिद्धि योगको शुभारम्भ हुनेछ। करणमा कौलवकरण रहेको छ 17:43 सम्म, त्यसपछि तैतिलकरणको शुभारम्भ हुनेछ र 5:01 बजे उपरान्त गरकरणको पनि शुभारम्भ हुने देखाएको छ। त्यसैगरी चन्द्रमा कुम्भ राशिमा रहनु भएको छ भने आनन्दादि योग विचार गर्दा कालदण्ड नामक योग परेको देखाएको छ। त्यसैगरी सूर्योदय भोलि बिहान 6:37 हुनेछ, अर्थात् आज 6:37 बिहानको समयमा हुनेछ भने सूर्यास्त साँझ 17:06 हुनेछ। दिनमान कति घण्टाको कति मिनेटको हुनेछ भन्दा भोलिको दिनमान 10 घण्टा 29 मिनेटको रहनेछ। विशेष यो भयो र त्यसैगरी अब विशेष दिनको जानकारी गराउँ हजुरहरूलाई। पञ्चक चलिरहेको छ र त्यसैगरी पागा स्थित वैष्णवी देवीको यात्रा समेत हुनेछ। धनगढीमा दुर्गा जाँत आदि समय रहेको छ, यो मेला हुनेछ भने डोटीमा पोखरी जाँत भन्ने मेलाको पनि शुभारम्भ हुने समयको रूपमा रहने देखाएको छ। त्यसैगरी विभिन्न स्थानमा विभिन्न मेलाहरू र शुभ समयको रूपमा रहेको छ भने विशेष गरी ग्रह शान्ति, हवन होमादिको कर्महरू समेत अघिल्लो दिन विशेष अब 14 गतेलाई विवाह जुरेको हुनाले गर्दा विवाह जुरेको भन्दा अघिल्लो दिन पनि धेरैजनाले आफ्नो ग्रहहरू कटौनी ओर्ने शान्ति स्वस्ति पूजाहरू घर घरमा लगाइरहनु भयो होला। उहाँहरू सबैलाई विशेष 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 शुभकामना भन्न चाहन्छौँ र त्यसैगरी अब शुभ समयतर्फ हामी विचार गरौँ र विशेष गरी बारबेला अन्तर्गत हामी रहेर तपाईहरूलाई शुभ समयको जानकारी दिइरहेका छौँ र यसमा अब बारबेलाले के कस्ता कुराहरू हामीलाई जानकारी दिनेछ यो शुभारम्भ गरौँ। सर्वप्रथम दिनको बारबेला यहाँहरू माझमा राखेँ। विशेष गरी शनिबार रहेकाले शनिबारको बारबेला के कस्तो रहनेछ शुभारम्भ गरौँ। 6:35 देखि 7:54 सम्म काल समय रहनेछ। यो काल समयमा कुनै पनि त्यस्ता शुभ कर्म गर्नु लाभदायी रहँदैन। त्यसैगरी 7:54 देखि 9:13 सम्म शुभ समय रहेको छ। यो शुभ समय पारेर गर्नुभएको कार्यबाट शुभ लाभ हुने संकेत देखाएको छ। त्यसैगरी 9:13 देखि 10:32 सम्म रोग समय रहेको छ। यो रोग समयमा गरिएको कार्यबाट समेत हामीलाई हानि हुने हुनाले यो समयमा पनि त्यस्ता शुभ कर्महरू नगर्नु नै उचित हुनेछ। त्यसैगरी 10:32 देखि 11:51 उद्वेग समय रहेको छ। यो उद्वेग र जोस जागरमा अलिकति वृद्धि भएको समयमा आवेशमा आएर कुनै त्यस्ता गलत कर्महरू अथवा शुभ कर्महरूको सुरुवात गरियो भने यसले हामीलाई घाटा नोक्सानी बेहोर्नु पर्ने देखाउँछ। तसर्थ यो समयमा पनि शुभ कर्म गर्दै हुनुहुन्छ भने अवश्य पनि ख्याल गर्नुहोला। त्यसैगरी अब 11:51 देखि 13:11 चर समय रहेको छ। यो भने मध्यम समय रहनेछ। यो समयमा गरिएको कार्यबाट मध्यम लाभ तपाईलाई प्राप्त हुने जानकारी मैले राखेँ। र त्यसैगरी 13:11 देखि 14:30 सम्मको समय लाभ समय रहेको छ। यो समय अत्यन्त शुभ समय हो र यो समयमा गर्नुभएको कार्यबाट शुभताको प्रतीक शुभ फल प्राप्त हुनेछ। त्यसैगरी 14:30 देखि 15:49 सम्म पनि अमृत समय रहेको छ। यो अमृत समयमा गर्नुभएको कार्यबाट समेत लाभ हामीलाई प्राप्त हुने जानकारी हजुरहरू माझमा गराउनेछु। त्यसैगरी अब 15:49 देखि 17:08 सम्म काल समय रहनेछ। यो समय पारेर कुनै पनि त्यस्ता शुभ कर्महरू गर्दा विचार पुर्याउनुहोला र यसले अलि हानि नोक्सानी र घाटा बिहोर्नु पर्ने देखाउन सक्छ भन्दै आउनुहोस्। अब रात्रिको बार बेला विचार गरौँ। 17:08 देखि 18:49 सम्म शुभ समय रहनेछ। यो शुभ समय पारेर गर्नुभएको कार्यबाट हाम्रो घर परिवार सबैमा राम्रो र शुभताको प्रतीक शुभ फल प्राप्त हुने हुँदा यो शुभ समयमा शुभ कर्महरू सबै गर्न सक्नुहुनेछ। त्यसैगरी 18:49 देखि 20:30 सम्म रोग समय रहेको छ। यो रोग समयमा गरिएको कार्यबाट हामीलाई अलिकति अनावश्यक झन्झट झमेला आदि प्राप्त हुन सक्छ। यस समयलाई विचार गर्नुहोला। त्यसैगरी 20:30 देखि 22:11 सम्मको समय उद्वेग समय रहेको छ। तसर्थ यो उद्वेग समयमा पनि त्यस्ता शुभ कर्म गर्नु लाभदायी मानिँदैन। त्यसैगरी 22:11 देखि 23:52 सम्म चर समय रहेको छ। यो चर समय पारेर कुनै त्यस्ता शुभ कर्महरू गर्नुहुन्छ भने तपाईहरूका लागि लाभदायी र मध्यम फलदायी रहने देखिन्छ। त्यसैगरी 23:52 देखि 1:33 सम्म लाभ समय रहेको छ। यो लाभ समयमा पनि त्यस्ता शुभ कर्महरू गर्दै हुनुहुन्छ भने अवश्य पनि लाभ प्राप्त हुनेछ। त्यसैगरी 1:33 देखि 3:14 सम्म अमृत समय रहनेछ। यो अमृत समयमा पनि शुभ कर्महरू गर्नु शुभ फलदायक रहनेछ भने त्यसैगरी अब जाउँ 3:14 देखि 4:55 सम्म काल समय रहेको छ। यो काल समयमा त्यस्ता शुभ कर्म गर्नु लाभदायी मानिँदैन। अघिदेखि हजुरहरूलाई जानकारी गराइरहेको छु। त्यसैगरी अब 4:55 देखि 6:36 सम्म शुभ समय रहनेछ। यो शुभ समय पारेर गर्नुभएको कामले भने अवश्य पनि यहाँहरू सबैलाई शुभताको प्रतीक शुभ फल प्रदान गर्नेछ भन्ने कुरा जानकारी दिँदै आउनुहोस्। अब विशेष गरी आजको लागि सबैभन्दा उत्तम दिनमा कुन समय रहनेछ र सबैभन्दा नराम्रो कुन समय रहनेछ जानकारी प्राप्त गरौँ। सबैभन्दा राम्रो र शुभ समय रहनेछ आजको दिनमा लगभग 13:11 देखि 15:49 सम्मको समय लाभ र अमृत समय रहेको छ। यो समयमा त्यस्ता विशेष विशेष मिटिङहरू गर्नु पर्यो भने यसका लागि पनि उत्तम छ। कुनै साझेदारी, कुनै लेनदेनका कारोबारहरू नगरी नहुनु पर्ने कर्महरू यस समयमा गर्नुभयो भने यसले केही न केही लाभ तपाईलाई प्राप्त हुनेछ भने आजको लागि अत्यन्त अशुभ समय रहेको छ 6:35 देखि 7:54 भित्रको समय। यो समयमा यात्रा आदि गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। काल समय भएको कारणले गर्दा विभिन्न कुराहरूलाई विचार पुर्याएर मात्र अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने त्यसैगरी 15:49 पछि 17:08 सम्मको समय पनि अत्यन्तै खराब रहेको छ। यो पनि हजुरहरूलाई भोलिको दिनको विषयमा जानकारी गराएँ। त्यसैगरी रात्रिको सबैभन्दा राम्रो र शुभ समय कुन समयमा रहनेछ? तपाईँहरू देश विदेश र विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई विश्वभरबाट हेरिरहनु भएको छ र हाम्रा युट्युब च्यानलहरूबाट पुनः प्रसारण पनि हुनेछ यो। त्यसैगरी तपाईहरूले कहाँबाट सुन्दै हुनुहुन्छ, कहाँबाट हामीसँग जोडिनु भएको छ अवश्य पनि कमेन्ट गर्न भने नभुल्नुहोला। र त्यसैगरी अझ यो युट्युब च्यानल PSTV Nepal र सर्वेश्वर टेलिभिजनबाट प्रत्यक्ष रूपमा लाइभमा हामी जोडिनेछौँ र आजैबाट हाम्रो सर्वेश्वर टेलिभिजनको उद्घाटन समेत यसै भिडियो मार्फत हुने जानकारी हजुरहरूमाझ गराउनेछु। तसर्थ यहाँहरू कहाँबाट सुन्दै हुनुहुन्छ, कहाँबाट जोडिनु भएको छ भन्ने कुरा हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै आउनुहोस् रात्रिको सबैभन्दा शुभ समयको विषयमा चर्चा गरौँ। सबैभन्दा राम्रो र शुभ समय रहेको छ रातमा 1 बजेर 23:52 मिनटदेखि 3:14 भित्रको समय लाभ र अमृत समय रहेको छ भने तपाईँ विदेशतिर हुनुहुन्छ, केही शुभ कर्म गर्न खोजिरहनु भएको छ, नेपालभन्दा विपरीत टाइम छ भने यो समयलाई लिन सक्नुहुनेछ। त्यसैगरी अत्यन्त नराम्रो र अत्यन्त खराब समय रहेको छ 3:14 मिनटदेखि 4:44 मिनटसम्म। यो रातिको समयको विषयमा जानकारी गराएँ। रातिको पनि पर्सिको बिहान पखको टाइम हो, तसर्थ यो समयमा अत्यन्त सजग रहनुहोला भन्ने कुरा हजुरहरूमा जानकारी दिँदै आउनुहोस्। अब आजको विशेष जानकारीतर्फ हामी अगाडि बढौँ र त्योभन्दा अगाडि विशेष गरी आज गोचर गर्नुभएका चन्द्रमाको विषयमा जानकारी गराउँ यहाँहरू सबैलाई। आज चन्द्रमा विशेष गरी विषम 2082 सालको मङ्सिर महिनाको 13 गते शनिबारको दिन रहेको छ। यस अर्थमा चन्द्रमा कुम्भ राशिमा हुनुहुन्छ भने अन्य ग्रह सदा झैँ एकै स्थानमा रहनु भएको छ। एकै राशिमा जुन जुन ग्रहहरू हुनुहुन्छ त्यति राशिमै ग्रहहरूको विशेषता र बस्नु भएको सङ्केत देखाएको छ भने अब विशेष गरी चन्द्रमा कुम्भ राशिमा रहँदा कस्तो कस्तो कुराहरूको चाहिँ विशेष प्रधानता रहन्छ भन्दा वायु तत्त्वको सक्रियता हुनेछ, चिसोबाट जोगिनु होला हैन। त्यसैगरी बौद्धिकतामा एकदम प्रबल भएर जानेछ, सामाजिकता र आकस्मिक परिवर्तन र नयाँ अवसर र चुनौतीसँग सामना गर्ने क्षमता समेत बढाउने दिनको रूपमा आजको यो विशेष दिन रहनेछ भन्दै आउनुहोस्। अब यस्तो कुम्भ राशिमा रहेको चन्द्रमाले हाम्रो मनमा प्रत्यक्ष अप्रत्यक्ष के कस्तो असर गर्दछ, प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा के कसरी प्रभाव बनाउँछ त विश्वभर छरेर रहनुभएका तपाईँ हामी तमामलाई विशेष गरी निर्णय प्रदान गर्ने उज्यालोको किरणद्वारा सूर्यनारायण भगवानले हामीलाई उज्यालो बनाउनुहुन्छ भने चन्द्रमाले शीतलता प्रदान गर्नुहुन्छ र हाम्रो विभिन्न सोच विचारहरूलाई एकदम दीर्घकालीन योजनाहरूलाई सपोर्ट गर्ने ग्रह चाहिँ चन्द्रमा हुनुहुन्छ। तसर्थ चन्द्रमाको गतिले हाम्रो मन मस्तिष्कमा प्रभाव बनाउँदछ र मन मस्तिष्क र मनको विभिन्न भावहरू चन्द्रमासँग विशेष प्रत्यक्ष रूपमा जोडिने भएको कारणले गर्दा वेदका मन्त्रहरूले समेत चन्द्रमाको विशेष उपासनालाई जोड दिएका छन्। चन्द्रमा मनसो जातश्चक्षु हो भनेर यसरी वेदका वैदिक सूक्तहरूले वैदिक मन्त्रहरूले समेत भगवान चन्द्रमाको उपासना गरेको छ। मनसँग सम्बन्धित ग्रह चन्द्रमा हुनुभएको कारणले गर्दा जति पनि गुरुहरूले विश्वबाट राशिफल तयारी गर्नुहुन्छ, कतिपयले सूर्यको गोचर अनुसार गर्नुहुन्छ भने धेरै जस्तो दैनिक राशिफल चाहिँ चन्द्रमाको गोचर अनुसार तयारी हुन्छ र यही चन्द्रमाको गोचर अनुसारको राशिफल लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् ढिला नगरिकन सर्वप्रथम मेष राशिका लागि आजको दिन के कस्तो रहला र कुम्भ राशिमा रहनुभएका चन्द्रमाको प्रभावले के कस्तो शुभ अशुभ के कस्तो फल मेष राशि हुनेहरूका लागि प्राप्त होला भन्ने विषयमा प्रवेश गरौँ। आजको दिन मनमा नयाँ योजना र उत्साह बढ्नेछ। शिक्षाको क्षेत्रमा प्रगति हुनेछ। परीक्षामा सकारात्मक परिणामको संकेत मिल्नेछ। स्वास्थ्यमा थकान र टाउको दुख्ने समस्या देखिए पनि सामान्य रहनेछ। प्रेम र वैवाहिक पक्षमा मनमुटाव मेटिनेछ। कुराकानीबाट नजिकिने जनहरूबाट समेत तपाईलाई सहयोग प्राप्त हुनेछ। पारिवारिक सम्बन्धमा दाजुभाइको समर्थन प्राप्त हुनेछ। वित्त रोजगारमा नयाँ अवसरहरू खुल्नेछन्। अरूले भन्दा तेज गतिमा काम पूरा गर्न सक्नुहुनेछ। त्यसैगरी व्यवसायमा मुनाफा, नयाँ भनौँ न कारोबार र पुराना बक्यौदा अथवा उठ्नुपर्ने पैसाहरू उठ्ने समयको रूपमा पनि यस दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी यात्रा र विदेशको विचार गर्दा तयारी रहनुभएका जनहरूका लागि सहजता मिल्ने समय रहेको छ भने कागजात जसले जुटाइरहनु भएको छ उहाँहरूको लागि समेत सरल रूपमा कागजात सम्पादन गर्न सक्ने दिनको रूपमा आजको दिन रहनेछ। त्यसैगरी शुभ अङ्कमा 3 अङ्क, शुभ रङमा रातो रहनेछ भने शुभ दिशामा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ। त्यसैगरी जौं वृष राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला र वृष राशिले कुन कस्ता कुराहरूमा सावधानी अपनाउनु पर्छ भने वृष राशिहरूका लागि के पक्ष राम्रो र कुन पक्ष नराम्रो छ त यी सबै कुरा हामी राशिफलका माध्यमबाट हजुरहरूमा जानकारी दिने उद्देश्यका साथ प्रस्तुत गरिरहेको कार्यक्रम यहाँहरूको माझमा विशेष गरी वृष राशि आज सावधानीपूर्वक अगाडि बढ्नुपर्ने दिनको रूपमा रहनेछ। शिक्षामा ध्यान भङ्ग हुने समस्याहरू आउन सक्छ भने पुनः बारम्बार अभ्यास गरिरहनु पर्ने संकेत गरेको छ। स्वास्थ्यमा पेटको समस्या वा खानपानमा भनौँ न अव्यवस्थित तरिकाको भोजनले गर्दा हानि नोक्सानी पुर्याउन सक्छ भने खानपान सुधार्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवनमा केही संवेदनशीलता र झैझगडा साथै मनमुटावको समेत समय रहने भएको कारणले गर्दा आफ्नो प्रेमी र प्रेमिकाको भावनालाई बुझेर अगाडि बढ्दा अवश्य पनि प्रेम जीवन सफल बन्ने देखिन्छ। त्यसैगरी पारिवारिक माहौलमा सामान्य घरयासी काममा व्यस्तता बढ्ने समय रहनेछ भने वित्त र रोजगारमा उतार चढाव, खर्च बढ्ने संकेत देखाएको छ। त्यसैगरी व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु तपाईका लागि राम्रो हुनेछ भने विदेश यात्रामा ढिला सुस्तीको सम्भावना देखाएको छ। शुभ रङमा 6 अङ्क, शुभ रङमा सेतो, शुभ दिशा पूर्व तपाईका लागि राम्रो रहनेछ भोलिको लागि विशेष गरी। त्यसै गरी जाउँ अब मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला र मिथुन राशिको लागि के छ त, ल जाउँ विचार गरौँ। विशेष गरी गोचरका चन्द्रमा अनुसार आज विशेष मित्रसँगको सहयोग तपाईलाई प्राप्त हुनेछ भने समकक्षीसँगको सम्बन्ध पनि बलियो र प्रगाढ भएर अगाडि बढ्ने संकेत देखाएको छ। शिक्षा र प्रतियोगितामा उत्कृष्ट समय रहनेछ। स्वास्थ्य राम्रो रहनेछ, ऊर्जा बढ्नेछ भने प्रेममा रमाइलो क्षणको सुरुवात हुनेछ भने वैवाहिक जीवनमा सामञ्जस्यता कायम हुनेछ, जसले गर्दा पारिवारिक जीवन अथवा वैवाहिक जीवनमा सुख र खुसी र हाँसोको वातावरण सिर्जना हुने दिनको रूपमा रहनेछ। पारिवारिक पक्षमा समेत सहयोग र फलदायी उत्तरदायित्वको भावना तपाईमा वृद्धि हुने हुँदा परिवारले पनि साथ, सहयोग र सपोर्ट तपाईलाई गर्नुहुनेछ। त्यसैगरी वित्त र रोजगारको क्षेत्रमा विचार गर्दा अपेक्षाकृत प्रगति गर्ने अवसर रहनेछ भने नयाँ नयाँ अवसर समेत तपाईलाई प्राप्त हुने दिनको रूपमा आजको दिन रहनेछ। व्यवसायबाट लाभ र नयाँ ग्राहक भेटिने समयको रूपमा रहनेछ भने विदेशसँग सम्बन्धित कार्यहरूको विचार गर्दा शुभ संकेत प्राप्त गर्न सकिन्छ। तपाईले विदेशसँग सम्बन्धित कार्यहरू गर्न लाग्नु भएको छ अथवा गरिरहनु भएको छ भने त्यसबाट पनि राम्रो उन्नति र प्रगतिको संकेत भने देखाएको छ भन्ने जानकारी सहित अब विशेष गरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसै गरी जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला? आज कामभन्दा जिम्मेवारी बढी हुने दिनको रूपमा रहनेछ। शिक्षामा प्रयास गर्नुपर्ने छ भने धेरै मेहनतले मात्र परिणाम राम्रो हुने संकेत देखाएको छ। स्वास्थ्यमा हाड जोर्नी वा यो के भन्छ कोलेस्ट्रोलको समस्याहरू देखिन सक्छ, त्यसप्रति ध्यान पुर्याउनुहोला। खानपान र आहार विहारलाई शुद्धतामा परिणत गर्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी प्रेम र वैवाहिक जीवन संवेदनशील रहनेछ, यसप्रति धैर्यता अपनाउनु र एक अर्काका बीचमा झैझगडा र मनमुटावको वातावरण बने भने यसलाई विशेष गरी एकजना मौन रहेर अगाडि बढाउनु नै राम्रो हुने संकेत देखाएको छ। पारिवारिक दौरामा केही मनमुटाव र तर कार्यक्षेत्रमा भने सम्मान प्राप्त हुनेछ। घर परिवारमा समेत मनमुटावको वातावरण सिर्जना हुन सक्छ। तसर्थ कसैप्रति पनि विशेष कर्कट राशि हुनेहरूले विशेष झर्को फर्को आदि नगरिकन अगाडि बढ्नुभयो भने विशेष पारिवारिक सम्बन्ध पनि राम्रो हुनेछ। वित्त र रोजगारमा स्थिरता प्राप्त हुनेछ भने पुरानो कामको नतिजा आउने समय रहेको छ। त्यसैगरी व्यवसायमा संयमता अपनाउनाले मात्र तपाईलाई लाभ भने मिल्ने देखिन्छ। यदि संयमता अपनाउनु भएन भने लाभको बदलामा नोक्सान समेत हुने दिनको रूपमा रहेको छ। तसर्थ यी र यस्तै कुराहरूमा विचार पुर्याएर अगाडि बढ्नुहोला र शुभ अङ्कमा 2, शुभ रङमा मोती रङ तपाईका लागि शुभ रहनेछ भने शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहेको देखाएको छ। त्यसै गरी जाउँ अब सिंह राशि। सिंह राशिका लागि आजको दिन के कस्तो रहला त? विशेष गरी सिंह राशितर्फ नै प्रवेश गरौँ। आज बुद्धि, शक्ति र निर्णय क्षमता बलियो भएर अब्बल रहने देखाएको छ भने शिक्षामा उत्कृष्ट समय रहनेछ। शोध कार्य वा प्रोजेक्ट कार्यसँग सम्बन्धित केही कार्यहरू गरिरहनु भएको छ भने त्यसमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। स्वास्थ्य पनि सामान्य र ऊर्जाशील रहनेछ। प्रेम र वैवाहिकमा हर्ष, वैवाहिक जीवनमा हर्ष र त्यसैगरी प्रेमको विस्तार र स्वीकार गर्ने अथवा यस्तो सम्भावनाको दिनको रूपमा रहनेछ भनेको प्रेम प्रस्ताव आदि गर्नुभयो कसैलाई भने पनि उहाँहरूबाट स्वीकार हुने समय रहनेछ भने पारिवारिक पक्षमा मान मर्यादा बढ्ने र साथै घरको सदस्यताहरूबाट पनि आशीर्वाद प्राप्त गर्ने दिनको रूपमा रहनेछ। आफूभन्दा मान्यजनको आशीर्वादले प्रफुल्लित हुने दिनको रूपमा समेत तपाईले आजको दिन लिन सक्नुहुनेछ। वित्त र रोजगारमा पदोन्नतिको सम्भावना रहेको छ भने नयाँ अवसरहरू आउन सक्छ। व्यवसायमा नयाँ योजना लाभदायक रहनेछ। यात्रा विदेश पक्षमा समेत तपाईको यात्रा र विदेशको पक्ष समेत विचार गर्दा लाभदायी रहेको छ र त्यो यात्रा र विदेशबाट समेत मनज्ञ लाभ लिन सक्ने समयको रूपमा आजको दिन रहनेछ। त्यसैगरी शुभ अङ्कमा 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ कन्या राशितर्फ। आज गोप्य योजना र भित्री क्षमतामा वृद्धि हुने दिनको रूपमा रहनेछ। शिक्षामा अनुसन्धान र गहिरो अध्ययनका लागि अनुकूल समय रहेको छ। स्वास्थ्यमा मिल्दोजुल्दो समस्याहरू, सामान्य छाती वा छालासँग सम्बन्धित एलर्जीहरूमा विशेष ध्यान पुर्याउनु लाभदायी रहनेछ। प्रेम र वैवाहिक जीवनमा विश्वास बढेर जाने रहेको छ भने त्यसैगरी पारिवारिक जीवनमा शान्ति र सहयोगको वातावरण सृजना हुने दिनको रूपमा रहनेछ। वित्त र रोजगारमा विचार गर्दा रोकिएका काम चलायमान हुनेछन्। रोकिएका काम अगाडि बढ्ने समयको रूपमा रहनेछ भने व्यवसायमा सुधार भएर जानेछ, तर नयाँ लगानी सोचेर मात्र गर्नुपर्ने समय रहेको छ। विदेश यात्रा तयारी गर्नेहरूका लागि गति लिने दिनको रूपमा रहेको छ भने आवश्यक कागजातहरू जुटाउनको लागि लागि पर्नुपर्ने दिन रहनेछ। त्यसैगरी शुभ अङ्कमा 7 रहनेछ। शुभ रङमा खैरो रङ शुभ रहनेछ भने शुभ दिशा दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ अब तुला राशितर्फ र तुला राशिका लागि आजको दिन कस्तो रहला? विशेष गरी आज सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको सहकार्य गरेर अगाडि बढ्ने दिनको रूपमा रहनेछ भने मित्रतापूर्ण सौहार्द वातावरणले गाउँ ठाउँ र समाजमा तपाईले राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। समूहमा बसेर अध्ययन गर्नेहरूका लागि समेत लाभदायी दिनको रूपमा रहनेछ। स्वास्थ्यमा सामान्य रहनेछ भने प्रेम र वैवाहिक जीवनमा निकटता बढेर जानेछ। प्रेममा अभिव्यक्तिका लागि शुभ समय रहेको छ। केही कसैलाई भन्नु छ भने यो समय तपाईका लागि शुभ हुने संकेत देखाएको छ। पारिवारिक कार्यक्रममा सहभागिता हुने समय रहेको छ भने वित्त रोजगारमा आर्थिक सुधारको संकेत र नयाँ नयाँ आय स्रोतहरू पनि खुल्ने समयको रूपमा रहनेछ। व्यवसायमा साझेदारी कार्य सफल बन्नेछ। यात्रा र विदेश पक्षमा पनि अनुकूल समय रहने देखाएको छ। त्यसैगरी शुभ अङ्कमा 9, शुभ रङमा गुलाबी र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। यसरी हेर्दा तुला राशिका लागि समेत आजको दिन अत्यन्त अनुकूल र शुभ रहने देखाएको छ भने अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिहरूका लागि कुम्भ राशिमा रहनुभएका चन्द्रमाले के कस्तो शुभ अशुभ के कस्तो फल प्रदान गर्नुहुनेछ जानकारी लिउँ। आज जिम्मेवारी धेरै तर परिणाम उत्कृष्ट प्राप्त गर्ने दिनको रूपमा रहनेछ। त्यसैगरी शिक्षामा लक्ष्य प्राप्ति तर अनुशासनको आवश्यकता समेत महसुस हुने दिनको रूपमा रहनेछ। स्वास्थ्यमा हल्का तनाव वा अनिन्द्राको समस्या पैदा हुने भएको कारणले गर्दा यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवनमा धैर्यता अपनाउनु पर्ने दिनको रूपमा रहेको छ भने तर्क वितर्क गर्नु त्यति लाभदायी नरहन सक्छ। त्यसैगरी पारिवारिक पक्षमा मान सम्मान बढ्नेछ भने वित्त र रोजगारमा पद प्रतिष्ठा समेत बढेर जाने समयको रूपमा रहनेछ। व्यवसायमा नयाँ काम सुरुवात गर्न उपयुक्त समय रहेको छ। यात्रा र विदेशको पक्ष सामान्य लाभमूलक नै रहने संकेत गरेको छ। त्यसैगरी शुभ अङ्कमा 8, शुभ रङमा कालो, शुभ दिशामा दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ धनु राशितर्फ। धनुराशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला विशेष गरी विचार गरौँ। कुम्भ राशिमा गोचर गरिरहनुभएका चन्द्रमाको प्रभाव धनुराशिलाई कसरी पर्ला, कस्तो अवस्थामा पर्छ त भन्दा आज आध्यात्मिकता र दर्शनप्रति झुकाव बढेर जानेछ। शिक्षामा नयाँ ज्ञान, विदेश त्यसैगरी अध्ययनतर्फका शुभ संकेतहरू फेला पर्ने दिनको रूपमा रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा आनन्द प्राप्त हुनेछ। लामो समयदेखि रहेको तनाव हटेर जाने समयको रूपमा आजको दिन रहनेछ। पारिवारिक सम्बन्ध मधुर भएर अगाडि बढ्नेछ भने वित्त र रोजगारमा प्रगति हुनेछ।
योजनाहरू बनाउनु भएको छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायमा दूरदर्शी कदम लाभदायक रहनेछ भने यात्रा र विदेशको विचार गर्दा सकारात्मक नतिजा प्राप्त गर्ने समयको रूपमा रहने देखाएको छ। शुभ अङ्कमा 4, शुभ रङमा पहेँलो र शुभ दिशा तपाईका लागि पूर्व उत्तर दिशा शुभ रहने देखाएको छ। त्यसैगरी जब मकर राशि हुनेहरूका लागि कुम्भ राशिमा गोचर गर्नुभएका चन्द्रमाले के कस्तो शुभ अशुभ के कस्तो फल प्रदान गर्नुहुन्छ त? विशेष गरी आज मनन गरेर अगाडि बढ्नुपर्ने दिनको रूपमा रहेको छ। त्यसैगरी योजना र अनुशासनमा ध्यान पुर्याउनु तपाईका लागि लाभदायी रहनेछ भने शिक्षामा कडा परिश्रम आवश्यक रहनेछ र परिणाममा पक्का गरेर अगाडि बढ्नुपर्ने समयको रूपमा रहनेछ, नत्र अनावश्यक मेहनत गर्दा त्यो दुःख परिश्रम खेर जान सक्छ। यसप्रति विचार पुर्याउनु लाभदायक रहन्छ। स्वास्थ्यमा मानसिक तनाव तर विशेष गरी यो मानसिक तनावलाई नियन्त्रण गर्ने प्रयासतर्फ ध्यान दिनुभयो भने अवश्य पनि स्वास्थ्य पनि अत्यन्त राम्रो रहने देखाएको छ। प्रेम र वैवाहिक जीवनमा उतार चढावको सम्भावना रहेको छ भने तर कुराकानीबाट भने केही समस्याहरू हल हुन सक्ने समयको रूपमा समेत रहनेछ। त्यसैगरी पारिवारिक जीवनमा जिम्मेवारी बढेर जानेछ, वित्त र रोजगारमा रोकावट हटेर जानेछ भने व्यवसायमा योजनाहरू विस्तार हुने दिनको रूपमा रहनेछ। त्यसैगरी शुभ अङ्कमा 8 अङ्क शुभ रहनेछ भने शुभ रङमा निलो र शुभ दिशा पश्चिम रहने देखाएको छ। त्यसैगरी सबै कुरा विचार गर्दा तपाईका लागि समेत आजको दिन अत्यन्त शुभ रहनेछ। यसकारण विचार गरेर मात्र अगाडि बढ्नुहोला। मैले भनेका कुराहरूलाई ध्यान दिएर मनन गर्नुहोला, तब मात्र तपाईलाई राम्रो र लाभ प्राप्त हुने संकेत देखाएको छ ग्रह गोचरीय जानकारी अनुसार। अब जाउँ कुम्भ राशि, जुन राशिमा चन्द्रमा बस्नु भएको छ यस राशिलाई के कस्तो फल प्रदान गर्दछ त? संस्कृत श्लोकले भन्दछ आद्यश्चन्द्र श्रियम कुर्यात्, शिरमा बसेको चन्द्रमाले श्री सम्पत्ति र ऐश्वर्यको वृद्धि गर्छ भने झैँ चन्द्रमा आफ्नै राशिमा भएकाले आज ऊर्जा, बौद्धिकता र तेज बढ्नेछ, गति पनि बढ्नेछ। त्यसैगरी शिक्षामा उत्कृष्ट समय रहनेछ। स्वास्थ्यमा सामान्य स्फूर्तिदायी समय रहनेछ भने प्रेम र वैवाहिक जीवनमा भावनात्मक नतिजा तपाईलाई प्राप्त हुनेछ। पारिवारिक मेलमिलाप हुनेछ। साथै वित्त र रोजगारमा प्रगति, पदोन्नतिको सम्भावना समेत रहेको छ। व्यवसायमा नयाँ सम्झौता फाइदाजनक रहनेछ भने यात्रा र विदेशसँग सम्बन्धित काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्कमा 22 अङ्क शुभ रहेको छ भने शुभ रङमा वैजयन्ती कलर खालको चाहिँ वैजयन्ती माला जस्तो नओइलाउने खालको मालाको कलर जस्तै विशेष रङ शुभ रहनेछ। शुभ दिशामा दक्षिण पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ अब अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला र विशेष गरी कुम्भ राशिमा गोचर गर्नुभएको चन्द्रमा मीन राशिमा प्रवेश गर्नु अगाडि मीन राशिलाई के कस्तो फल प्रदान गर्छ त? विशेष गरी मीन राशिलाई आजको दिन आत्मचिन्तन गर्ने समयको रूपमा रहेको छ। विश्राम र आध्यात्मिक आकर्षण बढाउने दिनको रूपमा समेत रहेको छ। शिक्षामा ध्यान केन्द्रित भए ठुलो लाभ प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्यमा थकान र सुस्तताको समय रहनेछ भने विश्रामको आवश्यक समेत तपाईलाई देखाएको छ। प्रेम र वैवाहिक जीवनमा कोमलता बढ्नेछ भने अलिकति तनाव र आफन्तहरूको विरोध पनि हुने समय रहेको छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नु लाभदायी रहनेछ। पारिवारिक सम्बन्धमा समर्थन र सद्भाव दुवै प्राप्त भए पनि विचारका द्वन्द्व र खर्चको विशेष मूल्याङ्कन नगरिकन खर्च गर्नाले यसबाट विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। त्यसैगरी वित्त र रोजगारमा विचार गर्दा नयाँ प्रस्तावहरू आउन सक्छ भने त्यस प्रस्ताव आएर पनि सफलताको शिखरमा पुर्याउन भने ठुलै कसरत गर्नुपर्ने समय रहनेछ। व्यवसायमा सावधानी अपनाउनु तपाईका लागि राम्रो हुनेछ भने दीर्घकालीन निर्णय लिँदा फाइदाजनक समय रहेको छ। यात्रा र विदेशको बाधा हटेर जानेछ भने विदेशसँग सम्बन्धित व्यवसाय र व्यापार गरिरहनु भएकाहरूका लागि भने शुभ दिन रहनेछ। सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण कार्यहरूमा विदेशसँग सम्बन्धित छ भने विशेष तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरा जानकारी मैले हजुरहरू माझ राखेँ। र राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँहरूको जीवन उज्जवल होस् र यहाँहरूले सोच्नु भएको, आँट्नु भएको सबै कुरा भगवान श्री हरिले पूर्ण गर्नुहोस् भन्ने विशेष यो हजुरहरूको विशेष समग्रताको प्रार्थना भगवानसँग गर्दै र त्यसैगरी यहाँहरूको धेरैजनाको आज जन्मतिथि परेको होला, जन्मदिन परेको होला, उहाँहरूलाई विशेष जन्मतिथिको शुभकामना। अष्टचिरञ्जीवी भगवान सदैव रक्षक बनेर अगाडि बढ्नु, रक्षक बनेर आइदिनुहोस् र उहाँहरूले सम्पूर्ण स्थानमा जसको आज जन्मदिन परेको छ उहाँहरूलाई रक्षा गरिदिनुहोला र विशेष गरी अष्टचिरञ्जीवी भगवानको कृपा पनि बरसियोस् र त्यसै गरी जसको विशेष दिन छ उहाँहरूलाई विशेष शुभकामना र जतिले हामीलाई सुनेर टाढा टाढाबाट समेत हामीलाई मन पराइदिनु भएको छ र हाम्रो कार्यक्रमलाई विशेष गरी सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। देश विदेश र विभिन्न स्थानबाट कसैले सुनेर सहयोग गर्नुभएको छ, कसैले हामीलाई म्यासेज गरेर सहयोग गर्नुभएको छ, कसैले गुरु यति चाहिँ मेरो तर्फबाट है भनेर खर्च समेत पठाइदिनु भएको छ। उहाँहरूको नाम क्रमिक रूपमा कुनै दिन वाचन गर्ने यो विशेष जानकारी सहित आजको यस कार्यक्रमबाट समग्रमा सबैलाई विशेष धन्यवाद दिन्छु। सुनिदिनु हुने र साथ दिनुहुने सबैलाई विशेष मन भन्दै आजको अब यस कार्यक्रमलाई विदा गर्नु पूर्व भगवानको नाम स्मरण गरेर हामी यस कार्यक्रमबाट विदा हुनेछौँ। अहिलेलाई छोटो मिठो भगवानको प्रार्थना गरौँ। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भगवान राष्ट्रदेव पशुपतिनाथको स्मरण गर्दै आजको यस कार्यक्रमबाट हामी हजुरहरूको माझबाट ओझेल हुन्छौँ र हजुरहरू कहाँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन भने नभुल्नुहोला। हस्त नमस्कार।